बाबा, अनि तपाईँ चाहिँ यस्तो स्ट्यान्डर्ड भनेर जुत्ता सुत्ता कोटसोट लाएर हिँड्ने, मम्मीलाई चाहिँ चप्पल, मम्मीलाई चाहिँ कुर्ता सुरुवाल किनिदिनु, अलिक स्यान्डल किनिदिने, मम्मीलाई नि स्ट्यान्डर्ड बनाउनु पर्दैन?
ओइ यसरी म भनेको बाहिरतिर हिँड्ने, यताउति हिँड्ने, गालाहरू गर्ने मान्छे छोरा मान्छे हो। ऊ भनेको घरमा बस्ने, काम गर्ने, बस्तु भाउ पाल्ने, घाँस गोबर छुच्चो गर्ने, कस्तो चाहियो तेरो मम्मीलाई?
अनि त्यस्तो भनेर हुन्छ त? मम्मीलाई अलिकति स्ट्यान्डर्ड बनाउनु, आफू स्ट्यान्डर्ड भएपछि मम्मीलाई स्ट्यान्डर्ड बनाउनु खोज्नु पऱ्यो।
म त बाहिरतिर हिँड्ने यताउति गर्ने भएर हो नि त।
म कमाउने भएपछि त मम्मीलाई स्ट्यान्डर्ड बनाउनु नि हाल्छु नि। तपाईँ के अर्कै मम्मी खोज्नु भएको तपाईँले?
के भन्छ यो? तेरो दिमाग त छ।
अनि के त मम्मीलाई हेर्नु त, मम्मी यस्तो झुत्री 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 भएर बस्नु भएको।
घाँस दाउरा काट्ने गर्ने गाउँमा अरू सबै त्यस्तो। हामी त बाहिरतिर हिँड्ने भएर हो नि त्यस्तो।
मा जानुहुन्छ अनि रिसाउनुहुन्छ। टुकटुके मोबाइल मेरो यहीँ छ झोलामा, टुकटुके मोबाइलमा फोन गर्नुहुन्छ।
पैसा पैसा आउँदैन पर्ला,
फोन गर्नु मलाई बोल्न दिनु न, एकचोटि बोल्न दिनु न, दिनु न। अनि हजुर दिनभरि कहाँ हराउनुहुन्छ?
साथीभाइ हुन्छ, अनि गफ गाफ हुन्छ, यसो हुन्छ, एउटा काम हुन्छ, त्यसै त्यसै आउने।
मलाई कति साथीले यो टुकटुके मोबाइलमा फोन गरेर तँ परिवर्तन हो न, तेरो बुढाले माया गर्दैन तँलाई भन्छन्। अनि म भन्छु एकदम माया गर्छन्, मेरो श्रीमानले जति माया कसैले गर्दैन। चप्पल किनिदिनु भयो, कुर्ता सुरुवाल नि एक दुई वर्षपछि लाउलिस् भनिरहनु भएको छ भनेको छु होइन। अब यो त मेरो बाले किनिदिनु भएको, यो मेरो आमाले बनाइदिएकिन् भैँसी बेचेर है, यो मेरो बाले गाई बेचेर बनाइदिनु भएको। मैले त्यही पनि यो पनि श्रीमानले बनाइदिनु भएको, यो नि श्रीमानले गहनै गहनाले छोपिदिनु भएछ भनेको छु साथीहरूलाई। सुन्नु न, नरिसाउनु है, नरिसाउनु, मैले यति बोल्न दिनु। अहिले महिलाको नि हक अधिकार आएको छ अरे, गाली नगर्नु। हजुर यस्तो स्ट्यान्डर्ड बन्नुभएछ नि।
नाङ्गे त छैन नि त, नाङ्गे थियो लाउन पाइँदैन। यहाँ गहना यहाँ छ, गहना लगाइछेस्, लगाइछेस्, लगाइरहेछेस् त।
अनि मेरो माइतीले दियो हो नि त यो त, माइतीले
माइतीले दिए नि मैले लाउनु त पाइछेस् त।
पाएको छु पाउन त। सुन्नु न,
मेरो ठाउँ ठाउँ बिज्जत गर्दै हिँड्छेस् क्या।
मलाई नि बजार गयो होला होइन न। हजुरको यो सिक्री हेर्नु न कस्तो रहर लागेको सिक्री, त्यही त पाउनु न सिक्री, सिक्री छुन नि, यसरी छुन हुँदैन यो सिक्रीलाई, यसरी छुन्छु छुन्छु मात्रै के, छुन्छु मात्रै, छुन्छु मात्रै के
मैले लगाएको खाएको तँलाई यत्रो रिस, तैँले तेरो त छ नछ मलाई।
है। फोन नम्बर तपाईँ बिहानदेखि बेलुकासम्म हराउनुहुन्छ, कहाँ हराउनुहुन्छ भन्नु?
है छोरा मान्छे जहाँ पनि जान्छ।
तपाईँलाई मेरो माया लाग्दैन?
तँलाई कसो तेरो मायालाई कसो माया लाएर हिँड्यो
भोलि भोलि छोरछोरी अलिक तन्देरी भएपछि त, उमेर पुगेपछि त छोरछोरीले नि त मलाई परिवर्तन त पक्का गराउलान्। तर पनि भन्छन् नि त, लोग्नेले नदिएको सुख, लोग्नेले नदिएको आनन्द अरूबाट पाइँदैन भन्छन् क्या।
त?
छोरछोरीबाट आश नगर्नु, लोग्नेले माया गरे संसार छ अरे श्रीमतीको, लोग्नेले माया नगरे केही छैन अरे श्रीमतीको है। त्यसले गर्दाखेरि तपाईँले मलाई अलिकति अरू साथी सरह हिनाम हिनाम ला छैन
कसले आएर हिँडाइन्छ मैले नहिँडेँ तँलाई
है। साथीहरूबाट यस्तै भन्नुहुन्छ, तर हेर्नु त हजुरको हातमा मोबाइल, मेरो त हजुरको त फलेक है, हजुरको त फलेक,
है नि। के पारा हो, म त अचम्म लाग्छ।
मेरो मोबाइल।
मैले लगाएको खाएको कति रिस हो।
भन्नु म नि सेल्फी खिच्छु एउटा, सेल्फी भन्दा त गर्ने रहेछ, गर्नु त एकचोटि। हजुरको मोबाइलबाट पनि खिचिदिनु न एउटा,
मेरो मोबाइलमा ब्याट्री सकिया,
खिचिदिनु न एउटा सेल्फी आयो त मेरो मोबाइल।
अलि सुहाउँदैन अहिले, म छोडिदिएँ। यस्तो यो ड्रेसै यो जस्तो बेला फोटो खिच्न आउँछ,
एकचोटि यसो गर्नु न, फोटो खिचौँ न एउटा, बुढाबुढी
खिच्दैन भने। यो लुगा अलि लाउनुहरू छैन, ला भन्छ लाउनु छैन। अहिले आएर फोटो खिचिसक्यो, यो लुगा पनि सुहाउँछ?
ल्याइदिनु भएको मलाई।
सुहाउँदैन अहिले।
ए यो पल्लाहरू नानीले त्यहाँ सुरुवाल हो, मैले नभनेकै तल तल झरे पल्लाहरू।
ल
तपाईँलाई माया लाग्दैन मेरो?
अहिले भनिसकेँ तपाईँले, कतिचोटि भन्ने हो एउटै कुरा।
कि सौता हाल्न खोजिरहनु भएको मेरो जिन्दगीमा?
हे बोले कि
अब घर गएर थिच्ने होला है यति भन्दाखेरि मैले,
तेरो मुख त थिच्ने जस्तै छ त, के गर्ने?
माफ गरिदिनु होला हजुर, पिट्न चाहिँ नपिट्नु होला है घर गएपछि।